सेकुलर किताबहरू पनि पढ्ने गर्थ्यो, तर अहिले म सेकुलर किताब पढ्दिनँ, किनभने म चाहन्छु मेरो दृष्टिकोण, मेरो बोली, मेरो विश्वास चाहिँ कम्प्लिटली बाइबल आधारित होस् भनेर। अनि म बिब्लिकल पछि म जानु चाहदिनँ, सरी, बिब्लिकलको विपरीत म जानु चाहदिनँ। अनि त्यो कारणले गर्दा यो मण्डलीलाई पनि परमेश्वरले बिब्लिकल बनाउनु कोसिस गर्दैछ। हामी त्यो वेभमा हामी बग्नेछौँ। जति हामी एकुरेटमा जान्छौँ, त्यति नै महिमा यो चर्चमा विशाल हुन्छ। जब परमेश्वरले मोसालाई भन्नुभयो सुन्दुक बनाउनु, उहाँले जस्तो तस्तो बनाउनु भन्नु भएन, उहाँले हरेक कुराको डिटेल दिनुभयो। यहाँसम्म कि यो तारिकसम्म तिमीले सक्नुपर्छ त्यो पनि भन्नुभयो। अनि त्यो कारणले गर्दा आज हामी मन्दिर हौँ भने हामी एक्ज्याक्टली परमेश्वरले चाहेको जस्तो हाम्रो जिन्दगी हुनुपर्छ, तब मात्रै हामी बाक्लो महिमाको बादलमा हामी हिँड्छौँ। आज धेरै मान्छेहरू छन्, शक्ति भन्छन्, महिमा भन्छन्, तर डिभाइन अर्डर छ के? सोलोमनले मन्दिर जब कम्प्लिट गर्दा मात्र महिमा तल आयो प्रिय। सुन र हिरा मोतीले त्यो मन्दिर भरे तापनि परमेश्वरको महिमा नहुँदाखेरि त्यो खल्लो मन्दिर थियो। तर जब एक्ज्याक्टली मन्दिर बन्यो नि, महिमा आयो। परमेश्वरले अब सुन्दुक बनाउनु भन्नुभयो, त्यो सुन्दुक पनि परमेश्वरको इच्छाअनुसार जब बन्यो तब मात्रै महिमा आयो। अनि त्यही कारणले गर्दा आज तपाईँ र हामी चर्च परमेश्वरको मन्दिर हौँ, अनि त्यो डिभाइन अर्डरमा हामी जहिले पनि हिँड्नुपर्छ। डिभाइन अर्डरमा यदि बिब्लिकल छैन भने हामीले त्यो कुरालाई हटाइहालौँ, हटाइहालौँ प्रिय, किनभने त्यसले परमेश्वरको महिमालाई रोक्दछ। दिन ब दिन जसरी हामी ख्रीष्टको आगमनको छेउमा जाँदैछौँ, परमेश्वरको महिमा आउनुको लागि एकदम ठुलो उयसमा छ, अब भनौँ भने प्रतीक्षामा छ। त्यो महिमा चाहिँ प्रिय, म तपाईँलाई भन्छु, प्रेरितको चर्चमा जुन चाहिँ महिमा थियो त्योभन्दा 7 गुणा बढी महिमा हुन्छ। जुन कुराको सुरु राम्रो हुन्छ नि, अन्त झन् राम्रो हुन्छ। अनि त्यो कारणले गर्दा आज म अफकोर्स हामी थाहा छ कि येशू आउँदै हुनुहुन्छ, थाहा छ चर्चको अब के अरे अब उठाइलाने छ त्यो कुरा। तर प्रिय, त्यो घडी आउनुभन्दा अगाडि चाहिँ विशालभन्दा विशाल जागृति र महिमा परमेश्वरको संसारले देख्नेछ प्रिय। अनि त्यस पश्चात चाहिँ प्रिय चर्च एज फिनिस हुन्छ, त्यहाँदेखि इटर्निटी सुरु हुन्छ। अनि त्यो तपाईँहरूलाई थाहा छ प्रिय, हामी ख्रीष्ट येशू अनन्तको राजा भएर हामी उहाँसँग एक भएर हामी उहाँको राज्यमा, परमेश्वरको राज्यमा हुनेछौँ। त्यति बेला कुनै सोसियलिजम हुने छैन, त्यति बेला कुनै कम्युनिजम हुने छैन, कुनै डेमोक्रेटिक रिपब्लिकन कुनै पनि हुने छैन प्रिय। मात्र परमेश्वरको राज्य, परमेश्वरको राज्य हो। अनि त्यो कारणले गर्दाखेरि हामी परमेश्वरको राज्य ल्याउनुको लागि हामी चर्चहरू शक्तिशाली हुनु परेको छ। अनि म तपाईँलाई भन्छु, शक्तिशाली हुनुको लागि एउटा कुरा चाहिँ एकदम अनिवार्य हाम्रो चर्चमा महत्त्वपूर्ण छ, त्यो चाहिँ के हो? अचम्मको काम हाम्रो जीवनबाट बग्नुपर्छ प्रिय, अचम्मको काम। आज मण्डलीमा बिमारीहरू बढी किन आउँदैन, हस्पिटल किन जान्छ? किनभने मण्डलीभन्दा पनि हस्पिटलले बिमारी बढी निको पारेको छ। इनफ्याक्ट म तपाईँलाई भन्न चाहन्छु, ख्रीष्टको चर्चमा बिमारीहरू तात लाग्नुपर्ने हो प्रिय। मान्छेले अप्ठ्यारो रीतिले सोच्ने गर्छन् अनि भन्छन् चाहिँ निको पार्नुको लागि कति अप्ठ्यारो छ। तर प्रिय, म तपाईँलाई भन्छु, निको पार्नु अप्ठ्यारो छैन, सजिलो छ, सजिलो छ। किनभने ख्रीष्ट येशूले सम्पूर्ण काम कलवरी क्रुसमा सिद्धाउनु भएको छ। तर निको पार्ने अचम्मको काम, त्यो कार्य सुरु गर्नुभन्दा अगाडि प्रभु येशूको एउटा बाचा हामीले मान्नु पर्यो। त्यो चाहिँ के हो? हामी हरेक पवित्र आत्माको ब्याप्टिजमलाई हामीले ग्रहण गर्नु पर्यो प्रिय। ख्रीष्ट येशूले आफ्नै चेलालाई 3.5 वर्षसम्म तालिम दिनुभयो, आफूसँग हिँडाउनु भयो, आफूसँगै उसले धेरै कुरा सिकाउनु भयो। तर अन्तमा बौरी उठाइ पश्चात 40 दिनसम्म येशू ख्रीष्ट चेलाहरूसँग बेला बेला भेट्नुभयो, खाना पनि खानुभयो। तर अन्तमा येशू ख्रीष्टले प्रेरित 1:4 के भन्छ भने सुन्नुहोस्, यरूशलेम तिमीहरू नछोड, जबसम्म मैले आज्ञा, जबसम्म मैले बाचा गरेको पिताबाट पठाउने त्यो प्रतिज्ञा पुरा गर्दिनँ तबसम्म तिमीहरू यरूशलेम नछोड। चेलाहरूलाई थाहा थियो हामीलाई प्रभु येशूले भन्नुभएको छ जगतको अन्तसम्म जानुको निम्ति। चेलाहरूलाई थाहा छ प्रभु येशूले हामीलाई चङ्गाई गर्नु भन्नुभएको छ। चेलाहरूलाई थाहा थियो परमप्रभु येशूले हामीलाई गएर सुसमाचार सुनाऊ भन्नुभएको छ भन्ने थाहा थियो। तर प्रभु येशूले अन्तमा जानुभन्दा अगाडि के भन्नुभयो भने यरूशलेम नछोड्नु है, यहीँ बसिराख्नु, जबसम्म म पिताबाट मैले प्रतिज्ञा गरेको कुरा पठाउँदैन यहीँ बसिराख्नु भनेर। अनि 5 पदमा प्रेरित 1:5 प्रभु येशू भन्नुहुन्छ, यूहन्नाले त तिमीलाई पानीको बप्तिस्मा दियो, अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माको ब्याप्टिजम हुनेछ। आज अहिलेको चर्चहरू प्रिय, ग्रहण गर्यो, पानीको बप्तिस्मा लियो भने फेसबुकमा हाल्छन् प्रिय, उनीहरू खुसी हुन्छन्। अफकोर्स त्यसमा हामी खुसी हुनु पर्यो, तर त्यो अधुरो काम हो, अधुरो काम हो। अझै एउटा काम उनीहरूले बाँकी गर्नु छ, त्यो के हो? पवित्र आत्माको ब्याप्टिजम हुनैपर्छ। जबसम्म पवित्र आत्माको ब्याप्टिजम हुँदैन नि प्रिय, ख्रीष्ट येशूले दिनुभएको त्यो अचम्मको बाचाहरू हाम्रो जीवनमा पुरा हुँदैन प्रिय। पवित्र आत्मा पाउनेहरू पनि अन्य भाषा फुटेको बोल्छन्, त्यतिकै रोकिरहेको हुन्छ। 20 वर्ष भयो, 15 वर्ष भयो अन्य भाषा पाएको, तर उनीहरूको जिन्दगी जहाँको त्यहीँ। किन? किनभने प्रिय, उनीहरूले अर्को के हो महिमा त्यो खोज्दैन, उनीहरूको जिन्दगी लिगलिजम हुन्छ। 6 पदमा तपाईँले पाउनुहुन्छ, चेलाहरूले येशू ख्रीष्टलाई सोधेको छ प्रेरित 1:6 पदमा, Lord, has the time for you to free Israel, restore kingdom? प्रभु, कहिले चाहिँ त्यो समय आउँछ तपाईँले इजरायलीहरूलाई अनि हामीलाई एउटा राज्य दिनुहुन्छ? 7 पदमा प्रभु येशूले भन्नुहुन्छ, पितालाई मात्र थाहा छ, अधिकार छ। सबैजना भन्नु, पितालाई मात्र थाहा छ।
पितालाई मात्र थाहा छ।
समय अनि त्यो चाहिँ तारिक चाहिँ पितालाई थाहा छ प्रिय, अनि हाम्रो त्यो काम होइन। तर अहिले धेरै मान्छेहरू छ परमेश्वरको राज्यपछि नगएर समय र खोजिरहेको हुन्छ प्रिय। 2017 पक्का भोलि चाहिँ यो सालमा चाहिँ आउँछै आउँछ यीशु राजा अरे। 2018 अक्टोबर 2 तारिक आउँछै आउँछ। ऊ घाम देख्यौ, अब यीशु आउँदैछ अरे। कमन, हामी अपोस्टलिक हो, हामी वर्डमा जानुपर्छ। त्यो घाम तारा हेरेर हामी ज्योतिषी होइन प्रिय। अहिले वचन आएको छ, वचनलाई बढी प्राथमिकता दिउँ प्रिय। त्यसको मतलब के ख्रीष्टको आगमन हुँदैन? हुन्छ, तर प्रिय आगमनको अगाडि खतरा रिभाइभल हुन्छ सारा संसारमा प्रिय। फिल्म हल मान्छे खाली हुन्छ, रक्सी खाने बार कम्प्लिटली बन्द हुन्छ। किनभने प्रिय अहिले जागृति कहाँ छ? अभिषेक मात्र छ प्रिय। त्यो अभिषेक चर्चभित्र मात्र छ। कहिले कहिले तपाईँले सुन्नु भएको छ? तर त्यो दिनमा प्रिय एकजना व्यक्तिले प्रचार गर्छ, एउटा सहर डल्लै चेन्ज हुन्छ प्रिय। बुझ्नुभयो? महिमाले चाहिँ त्यसरी सुन्छ। आज कतिजनाले भन्छन् महिमा हाम्रो माझमा छ। होइन प्रिय, त्यो अभिषेक हो। महिमा भएको भए त डल्लै सहर प्रभु येशूमा आउँथ्यो प्रिय। बाटोमा जाँदा जाँदा मान्छे रुनु थाल्छ, पश्चाताप गर्नु थाल्छ प्रिय। येशूको उपस्थितिको प्रेमको कस्तो अर्कै अनुभव हुन्छ। तर त्यसको लागि हामीले डिभाइन अर्डर, अर्डर त हुनु पर्यो नि प्रिय। अर्डर, नाक यता छ भने यता ल्याउनु पर्यो, आँखा टाउकोमा छ भने यहाँ ल्याउनु पर्यो, मुख चाहिँ यहाँ फर्केको छ भने सिधा गर्नु पर्यो, हात पछाडि छ भने ल्याउनु पर्यो। परमेश्वरको मन्दिरमा अर्डर त हुनु पर्यो। हामी मान्छेले त चाटाक चिटिक खोज्छौँ भने झन् प्रिय परमेश्वरले कति चाटाक चिटिक खोज्नुहुन्छ। अहिले विवाहमा हेर्नुहोस् त, दुलहीहरू कसरी सजिएको हुन्छन्। अहिलेको विवाहमा त दुलही र यसरी सजाउँछन्, विवाह गर्ने कार्यक्रम गर्ने त्यो स्टेजहरू यसरी सजाउँछ भने झन् हाम्रो थुमासँग विवाह के त्यो जिख्रिक्कै परेको मण्डलीसँग उसले जसरी बिहा गर्छ? I don't think so. त्यही कारणले गर्दा उहाँले डिभाइन अर्डर ल्याउँदै हुनुहुन्छ। त्यो डिभाइन अर्डर ल्याउनुको लागि पहिला चाहिँ के छ भने हामी सबैजना पवित्र आत्माले भरिनुपर्छ। त्यसको मतलब प्रिय, हामी येशू कहिले आउँछ भने डेट र तारिक खोज्ने हाम्रो काम होइन, तर हामीले यति चाहिँ थाहा गर्नुपर्छ प्रिय, हरदम तयारी चाहिँ रहनुपर्छ येशू जहिले पनि आउनुहुन्छ भनेर। तर 8 पदमा तपाईँले पाउनुहुन्छ, पवित्र आत्मा जब तिमीहरूमाथि आएपछि तिमीहरू मेरो गवाही हुनेछौ। आमेन, मेरो गवाही हुनेछौ। अनि तिमीहरू यरूशलेम, यहूदिया, सामरिया, जगतको अन्तसम्म मेरो गवाही हुनेछ। ओ glory to God, glory to God. यो बाचा एउटा दुईटा सेवकाईलाई भनेको होइन, सम्पूर्ण सेवकाई ख्रिस्टको चर्चलाई भनेको। तिमीहरू यरूशलेम, यहूदिया, सामरिया, जगतको अन्तसम्म मेरो गवाही हुनेछ। गायकहरू, क्रिस्चियन गायकहरू, यरूशलेम, यहूदिया, सामरिया, जगतको अन्तसम्म येशूको गवाही हुनेछ प्रिय। हो हालेलुया। क्रिस्चियन बिजनेस मान्छेहरू, दोकान खोल्नेहरू, यरूशलेम, यहूदिया, सामरिया, जगतको अन्तसम्म उनीहरूको बिजनेस फैलाएर येशूको गवाही हुनेछ प्रिय। क्रिस्चियन राइटरहरू जगतको अन्तसम्म येशूको गवाही हुनेछ। प्रचारकहरू क्रिस्चियन जगत सारा संसारमा गवाही हुनेछ। एउटै गवाही हुनेछ, त्यो चाहिँ येशूको गवाही हुनेछ। तर कहिले गवाही हुनेछ? पवित्र आत्मा आएपछि प्रिय, पवित्र आत्मा आएपछि। एउटा अङ्ग्रेजीमा एउटा शब्द छ रेसिडेन्सी भन्छ, अनि अर्को शब्द छ प्रेसिडेन्सी भन्छ। रेसिडेन्सी मतलब चाहिँ बास मात्र गर्नुहुन्छ, प्रेसिडेन्सी मतलब चाहिँ राज्य गर्नुहुन्छ।
आज कति म देख्छु विश्वासीहरू अन्य भाषा पाएको ल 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 रे बा रा बा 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 गर्छ, तर उनीहरूको जिन्दगीमा पवित्र आत्माको बास छ, तर पवित्र आत्माको राज्य छैन प्रिय। त्यही कारणले गर्दा आजसम्म अन्य भाषा बोलेको कति भयो? 15 वर्ष। उल्था गर्नु सक्छ नेपालीमा? सक्दिनँ अरे। कम अन। आज हाम्रो नानीहरू बाबुहरू एलकेजीमा त 24 वर्ष भयो केटा, A for apple, B for ball, C for cat भन्दाखेरि कस्तो लाज लाग्दैन बाउ आमालाई? तपाईँको छिमेकी आएर सोध्छ, आ तपाईँको छोरा त जवान डोडाक भएछ त है, बिहा गर्ने बेला भयो। हो नि, अनि कति पढेको तपाईँको छोराले? एलकेजी भन्दा तपाईँलाई लाज लाग्दैन प्रिय? हामी किन नानीहरूको अपग्रेड चाहन्छौँ? एलकेजीदेखि 1 2 3 4 5 10 12, किनभने त्यहाँ अपग्रेड छ। अनि त्यसै कारण हाम्रो पिता परमेश्वरले पनि उहाँ चाहनुहुन्छ हाम्रो जिन्दगीको स्पिरिचुअल अपग्रेड भएको प्रिय, माथि एभ्री टाइम। त्यही कारणले गर्दा बाइबलले भन्छ फेथ टु फेथ। हाम्रो काम चाहिँ विश्वासदेखि विश्वास जाने हो प्रिय। विश्वासदेखि शङ्का, शङ्कादेखि तल, फेरि विश्वास, फेरि शङ्का, नेभर, अल the time विश्वासदेखि विश्वास जाने। अनि अर्को कुरा उहाँले महिमादेखि अर्को महिमा प्रिय, महिमादेखि फेरि तल पाप, फेरि पापदेखि फेरि सर्वनाश, सर्वनाश फेरि पश्चाताप, फेरि महिमा, नेभर, महिमादेखि महिमा प्रिय, महिमादेखि महिमा। प्रभु येशूले हाम्रो सेवकाईमा ठुलो अभिषेक दिनुभएको छ, हाम्रो कलिङ छ। आउँदो दिनमा तपाईँले देख्दै जानुहुन्छ प्रिय। अनि त्यही कारणले आइजिसी विश्वासी हो, हाम्रो जिन्दगी चाहिँ चिन्ह चमत्कारले भर्नुपर्छ प्रिय, चिन्ह चमत्कारले। ख्रीष्ट येशू भन्नुहुन्छ, मलाई विश्वास गर्नेमा यो चिन्हहरू हुनेछन्, मेरो नाममा भूतहरू खेदाउनेछ। म चाहन्छु यो विश्वासीको सानो सानो बच्चाले भूत खेदाएको होइन। म चाहन्छु यहाँ यो चर्चको, हाम्रो चर्चको सानो सानो नानीहरूले प्रिय, यिनीहरू आत्मामा भरेर यिनीहरू अधिकारको साथमा यिनीहरू बिमारी निको भएको म चाहन्छु प्रिय। म चाहन्छु आउँदो दिनमा सबैभन्दा धेरै बिमारी मान्छे यो चर्चमा आएको, हस्पिटलमा होइन, किन त्यहाँ पैसा लाग्छ, यहाँ सिधैमा निको हुन्छ प्रिय। अनि त्यो कारको लागि हामी डिभाइन अर्डरमा हामी तयार हुनु पर्यो प्रिय। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। तर त्यसको लागि पहिला सेटिङ के छ? हामीले पवित्र आत्मालाई प्राथमिकता दिनुपर्छ। प्रभु येशू प्रेरित 1:3 तपाईँले पाउनुहुन्छ, 4 सरी, यरूशलेम नछोडेर जा। किन प्रभु येशूले यरूशलेम नछोडेर जा भन्नुभयो? किनभने नछोड्नु यरूशलेम भन्नु चाहेको कि के कुरा चाहिँ यही नै हो। प्रभु येशूले पनि विश्वासीलाई मैले मेरो राज्य शक्तिशाली रूपमा तिमीहरू प्रदर्शन गर्न चाहन्छौ भने पहिला तिमीलाई पवित्र आत्माको ब्याप्टिजम चाहिन्छ भनेको प्रिय। त्यही कारणले गर्दा स्पेसली सुन्नुहोस्, इभन लिडरलाई म भन्छु, आइजिसी तपाईँले कसैलाई ग्रहण गराउनु भयो, बप्तिस्मा दिनुभयो, तुरन्तै पवित्र आत्माको ब्याप्टिजम पनि राखिहाल्नु, नत्र त त्यो विश्वासी चाहिँ के हो, टाई र कोट लगाएर हाफपेन्ट र चप्पल लगाए जस्तै हो प्रिय। You never. अनि जति गन गन गर्दा त्यो विश्वासी उन्नति हुँदैन, किनभने हामी डिभाइन अर्डर फलो गरेको छैनौँ प्रिय। कम्प्युटर बनाउने व्यक्तिहरूलाई एसेम्बल गर्नु दिनुहोस् त, त्यो कम्प्युटर बनाउने मेकानिकलाई एक एक थाहा छ, यो अब यो चाहिन्छ, यो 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 चाहिन्छ। त्यसरी नै हामी एक्सपर्ट हुनुपर्छ परमेश्वरको राज्यमा कसरी आत्मा जित्ने, आत्मालाई कसरी ग्रहण गराइदिने, कसरी पानीको बप्तिस्मा दिने, कसरी पवित्र आत्माको ब्याप्टिजम दिने, कसरी उनीहरूलाई चङ्गाइ गर्नु सिकाउने, कसरी विश्वास सिकाउने, एभ्रिथिङमा हामी एक्सपर्ट हुनुपर्छ प्रिय, किनभने हामी राज्यको लागि छौँ यहाँ। अनि हाम्रो राज्य अमेरिकन सरकारभन्दा पनि शक्तिशाली छ। अनि यो राज्य अनन्तको राज्य हो। यो राज्यको शक्तिसँग कुनै राज्यले तुलना गर्नु सक्दैन। तर प्रिय, किन हामीले डिभाइन अर्डर फलो नगरेको कारणले गर्दाखेरि प्रेरितको मण्डलीहरू यति शक्तिशाली थिए, किनभने उनीहरूले यो अलौकिक त्यो डिभाइन अर्डर फलो गर्थे। तर अहिले प्रेरितको जमानामा बाइबल स्कुल थिएन, प्रेरितको जमानामा किताबहरू थिएन, प्रेरितको जमानामा दुनियाँभरको पास्टरहरू थिएन प्रिय, ओ के अरे त्यो इभेन्जलिस्टहरू थिएन। तर उनीहरूको जिन्दगी पवित्र आत्माको अधीनतामा भएको कारणले डिभाइन अर्डरमा टक टक टक। त्यो मण्डलीमा किन महिमा थियो? किनभने त्यो प्रेरितको चर्च चाहिँ परमेश्वरले जस्तो चाहनु भएको त्यस्तै उनीहरू बन्थ्यो। तर अहिले बढी बाइबल स्कुल भएर, बढी किताबहरू भएर, बढी बढी कुराहरू भएर प्रिय मान्छेहरू आफ्नो आफ्नो लोकतन्त्र भावना हालिरहेको छ। ख्रिस्टको चर्च लोकतन्त्र होइन, ख्रिस्टको चर्च राज्य हो। राजाको अधीनतामा बस्नुपर्छ अनि राजाले भने जस्तै हुनुपर्छ प्रिय। हामीले भने जस्तो होइन, समाजले भने जस्तो होइन, समाजको चित्त बुझाउनु होइन, अरूले सिफारिस गरेर पछि मात्रै होइन, तर चर्च राजाको, येशू राजाको, अनि येशूले जस्तो चाहनुहुन्छ त्यस्तै हुनुपर्छ, तब मात्र शक्तिशाली महिमा आउँछ प्रिय। नत्र त जबसम्म डिभाइन अर्डर हुँदैन नि चर्चमा, तबसम्म त्यो रियल महिमा झर्दैन प्रिय। जति गिडगिडाउनुहोस्, प्रार्थना गर्नुहोस् प्रिय, तपाईँले वेस्ट मात्र गर्नुभएको। फर्स्ट डिभाइन अर्डर मिलाउनुहोस् प्रिय। हामी फेरि प्रेरित जानेछौँ। प्रेरित 8 अध्याय प्रेरित 8:4 तपाईँले पाउनुहुन्छ। अघि मैले तपाईँलाई भने प्रेरित 1:5बाट, 1:4 4-5बाट भने तपाईँलाई कि प्रभु येशूले पनि आफ्नो चेलाहरू रोक्नुभयो, नजा, तिमीहरू यहीँ यरूशलेममा बस जबसम्म म पिताबाट पवित्र आत्मा पठाउँदिनँ। किनभने ख्रिस्ट येशूले पनि पवित्र आत्मालाई पहिलो प्राथमिकता दिनुभयो। प्रेरित 8मा तपाईँले दुईवटा अनुभव पाउनुहुन्छ। एउटा उनीहरूले ग्रहण गरेर बप्तिस्मा गरेको अनुभव पाउनुहुन्छ, अर्को पवित्र आत्माको ब्याप्टिजमको अनुभव तपाईँले पाउनुहुन्छ। प्रेरित 8:4 तपाईँले पाउनुहुन्छ, जुन विश्वासीहरू त्यो सतावट आएर छर्यो, चारैतिर छर्यो, तर उनीहरू शरणार्थी भएर गएको छैन डरले प्रिय, तर उनीहरू जता चारैतिर छर्ने बित्तिकै प्रिय उनीहरू के भन्छ, येशू प्रचार गरेको छ बोल्डली। अनि 5ले भन्छ फिलिप, त्यहाँ त तपाईँले पाउनुहुन्छ 5 पद, फिलिप जस्तो उदाहरणको ऊ पनि समारियाको सहरमा गएर त्यहाँ यीशुको विषयमा प्रचार गर्छ। अनि 6 पदले भन्छ भिडले ध्यान दिएर फिलिपको वचनलाई ध्यान दिएर सुन्यो भन्छ, किनभने फिलिपको जीवनबाट चिन्ह चमत्कार बग्यो। आज क्रिस्चियनले बोलेको सुसमाचार मान्छेले किन सुन्दैन? किनभने क्रिस्चियनको जिन्दगीमा चिन्ह चमत्कारै बग्दैन प्रिय। हामीले डुप्लिकेट डुप्लिकेट सुसमाचार सुनाउँछौँ प्रिय। सेइङ छ नि, मेड इन चाइना आज छ भोलि छैन प्रिय। यदि हामीले येशूले जस्तो सुसमाचार सुनाएन भने, पाउलले जस्तो सुसमाचार सुनाएन भने, पाउल भन्नुहुन्छ म सुसमाचारदेखि डराउ के अरे अब शरम मान्दिनँ, विश्वास गर्नेको लागि यो शक्ति हो। फिलिपले सुनाउँदा किन मान्छेले भिडले सुन्यो? किन फिलिपको जिन्दगीमा चिन्ह चमत्कार बग्यो। आज तपाईँको जीवनमा चिन्ह चमत्कार बगाउनुहोस् त, मान्छेले तपाईँलाई घेरेको घेरेकै गर्छ प्रिय। सजिलो छ चङ्गाई गर्नु, चिन्ह चमत्कार गर्नु सजिलो छ प्रिय, सजिलो। किन? येशूले सब थोक कलवरी क्रुसमा सिद्धाउनु भएको छ अनि सबै अधिकार हामी ख्रिस्टको चर्चलाई दिएको छ। तर यो चिन्ह चमत्कार किन नबगेको पास्टर सामुएल ज्यू भन्दाखेरि म त डराएर, मेन कुरा मान्छे क्रिस्चियनहरू डराएर प्रिय, भएन भने बेइज्जत हुँदैन। जति तपाईँ डराउनुहुन्छ नि त्यति नै तपाईँ शैतानको पासोमा पर्नुहुन्छ। जति तपाईँ विश्वास गरेर अघि बढ्नुहुन्छ त्यति नै पवित्रताको अनि पवित्र आत्माको शक्तिमा तपाईँ बग्नुहुन्छ प्रिय। हितोपदेशमा भन्छ धर्मी जनहरू सिंह झैँ साहसिलो हुन्छ। हामी त साहसिलो पो हुनुपर्छ त प्रिय। 7 पदले भन्छ दुष्ट आत्मा कराउँदै निक्ल्यो भन्छ, चिच्याउँदै निक्ल्यो, प्यारालाइज बिमार लङ्गडाहरू चङ्गाइ भयो भन्छ। अनि 12 पदले भन्छ, प्रेरित 8:12 भन्छ, फिलिपको सुसमाचार सुनेर यीशुको परमेश्वरको राज्यको येशूको नामको सुसमाचार सुनेर पुरुष र स्त्रीले बप्तिस्मा लियो। हालेलुया। म तपाईँलाई भन्छु हाम्रो चर्च बढ्नुपर्छ अझै, यसको कुनै बाउन्ड हुनु हुँदैन प्रिय, बढेको बढेको गरौँ, किनभने हामी एउटै बिजनेसमा छ, येशू को हुनुहुन्छ अरूलाई चिनाउनु। अनि कोही बेला अस्तिदेखि म पवित्र आत्माले मलाई त्यो दस्तक दिँदैछ, अनि जुन चाहिँ हाम्रो दर्शन छ यो चर्चको, येशू को हुनुहुन्छ अरूलाई चिनाउनु, अझै दुई तिनवटा शब्द थप्नु मन लागेको छ, येशू को हुनुहुन्छ अरूलाई चिनाउनु, चिन्ह र चमत्कारद्वारा चिनाउने प्रिय। बाइबल इरेलेभेन्ट भएको छैन। संसारको त्यो न्युज पेपर, हिजोको न्युज पेपर आज चल्दैन, आजको लागि नयाँ छाप्नुपर्छ। तर बाइबलको वचन हिजो आज सधैँभरि समान हो। येशूको जमानामा चिन्ह चमत्कार खाँचो थियो भने अहिले पनि यो जमानामा पनि चिन्ह चमत्कार खाँचो छ प्रिय। We need that. नत्र त येशूले भन्नुहुन्थेन मलाई विश्वास गर्नेले म जस्तो काम गर्छ, मभन्दा ठुलो काम गर्छ भन्नुहुन्थेन प्रिय। येशूले भन्नुहुन्थेन मलाई विश्वास गर्नेमा यो चिन्ह हुन्छ, मेरो नाममा भूत खेदाउनेछ, मेरो नाममा बिमारी निको पार्नेछ भन्थेन, मेरो नाममा नयाँ भाषा बोल्नेछ भन्थेन। किन? मैले तपाईँलाई भने हिजोको न्युज पेपर आज रेलेभेन्ट हुँदैन, काम लाग्दैन, तर यो वचन रेलेभेन्ट छ। 2000 वर्ष अगाडि यो वचन खाँचो थियो मानिसलाई भने आज पनि ख्रिस्टको सुसमाचार खाँचो छ। 2000 वर्ष अगाडि बिमारीहरू निको हुनु पर्थ्यो, दुष्टहरू भाग्नु पर्थ्यो, मरेको मुर्दाहरू जीवित हुनु पर्थ्यो भने आज पनि प्रिय त्यस्तै नै बिमारी निको हुनुपर्छ, दुष्टहरू भाग्नुपर्छ, चिन्ह र चमत्कार बग्नुपर्छ, तब मात्रै माइटी परमेश्वरको राज्य आउँछ। रिमेम्बर आइजिसी विश्वासी हो, हामी यहाँ प्रिय डराएर कुनामा बस्नुको लागि प्रभु येशूले हामीलाई शक्ति दिनुभएको छैन, तर हिम्मतको साथमा परमेश्वरको राज्यलाई प्रिय डेमोन्स्ट्रेट गर्नुको लागि प्रिय। 12 पदमा अलरेडी तपाईँले पाउनुहुन्छ, मान्छेहरू स्त्री र पुरुषहरूले बप्तिस्मा लिएको छ। अब अहिलेको सिचुएसन हो भने बस भयो, चर्च भयो त, अब ग्रहण गर्यो त, पानीको बप्तिस्मा भयो त, अब के चाहियो, बस्न, अब भेटी उठाऊ भन्थ्यो। तर प्रिय, तपाईँले पढ्नुहोस् प्रिय, 14 पदमा तपाईँले पाउनुहुन्छ, यरूशलेमको प्रेरितहरूले जब सुन्यो सामरियाको मानिसले प्रभु येशूलाई ग्रहण गरेको छ, पानीको बप्तिस्मा लिएको छ, त्यति बेला यरूशलेमको प्रेरितहरूले तुरन्तै दुईजना प्रेरितलाई पठाउँछ, यूहन्ना पत्रुसलाई तुरन्तै पठाउँछ प्रिय। आज हाम्रो सेवकाई गर्ने प्याटर्न कस्तो छ? प्रेरितहरू जस्तो छ कि हामी आफ्नै स्टाइलले गरिरहेछौँ प्रिय? हामी बाठो भएको छौँ किनभने हामीलाई थियोलोजिकल डिग्री छ। हामी बाठो भएको छौँ प्रिय किनभने हामीसँग धेरै अनुभव छ। हामी बाठो भएको छौँ, हामीसँग धेरै किताबहरू छ। हामी बाठो भएको छौँ किनभने हामीले विभिन्न डिनोमिनेसन चाखेको छौँ। हामी बाठो भएको छौँ, हामीसँग लेटेस्ट टेक्नोलोजी छ भनेर। तर प्रिय, पवित्र आत्माभन्दा बढी बाठो हामी छैनौँ प्रिय। यदि हामी पहिलाको प्रेरितको जमानाभन्दा पनि अहिले बाटो छौँ भने त्यो जस्तो महिमा आज चर्चमा किन छैन? किन हामी आफ्नो दिमागले सेवकाई गर्छौँ प्रिय? जति हामी आत्मा जित्नुको लागि उत्तेजित हुन्छौँ, जति हामी त्यो जितेको आत्मालाई बप्तिस्मा दिनुको लागि उत्तेजित हुन्छौँ, त्यति नै हामी छिटो अनि उत्तेजित हुनुपर्छ, तुरन्तै यिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाऊँ भनेर। It's more necessary. 15 पदले भन्छ, as soon as they arrived, जब पत्रुस र यूहन्ना त्यहाँ आयो, they prayed for the new believer. सुन्नुहोस् त, उनीहरूले पुरानो विश्वासीलाई प्रार्थना गरेको छैन। They prayed for this new believer to receive the Holy Spirit. आज कतिजना पुरानो विश्वासीहरू पनि अन्य भाषा पाएकै छैन प्रिय। पुरानो विश्वासीहरूले पनि पवित्र आत्मा पाएको छैन। अनि चर्चको हालत कस्तो हुन्छ? जति पनि एकताको कुरा गरौँ न प्रिय, जबसम्म हामी बाइबलीय डिभाइन अर्डरमा जाँदैनौँ नि, ग्लोरी will never फल। जति पनि कोसिस गरौँ प्रिय, पैसा फालौँ, बुद्धि लगाउँ, नेटवर्क गरौँ, तर if it is not according to God's divine order, त्यो महिमा हुँदैन प्रिय, महिमा हुँदैन। त्यो दाउदले सुन्दुक नयाँ गोरु गाडामा हालेर लगे झैँ हुन्छ। दाउदले त्यो सुन्दुकलाई आफ्नो यरूशलेम सहरमा ल्याउनु खोजे नयाँ गोरु गाडामा। अन्तमा गोरु गाडा अड्किँदा एकजनाले त्यो सुन्दुक थाम्दाखेरि ब्ल्याट्टै मान्छे मरेको छैन। अनि दाउद अचम्म भएर त्यत्तिकै सुन्दुक छोडिदिएको छ। अन्तमा दाउदले रिसर्च गर्छ, परमेश्वरको सुन्दुक गोरु गाडामा होइन, लेवीको कुलको पुजारीले काँधमा चारजनाले बोकेर ल्याउनु भने परमेश्वरको अर्डर हुन्छ। पछि दाउदलाई पछुतो हुन्छ, पछि दाउदको आँखा खोलिन्छ, अनि उसले गोरु गाडा होइन, दाउदले के गर्छ भने लेवीको कुलको चारजना पुजारीलाई काँधमा परमेश्वरको सुन्दुक बोकाउँछ अनि परमेश्वरको सुन्दुक यरूशलेम आउँछ। आज धेरै छन् यो संसारमा, हामी बाठो भएको कारणले गर्दा परमेश्वरले चाहनुहुन्छ महिमा चाहिँ काँधमा बोकेको, तर हामी गोरु गाडामा लान्छौँ, किनभने हामी सोच्छौँ हामी बाठो छौँ, हामी नयाँ भएको छौँ, we are so smart भन्छौँ डिजिटल वर्ल्डमा। प्रिय, परमेश्वरको राज्य लोकतन्त्र होइन, परमेश्वरको राज्य राजाको उद्देश्य हो। गड, परमेश्वरले जस्तो चाहनुहुन्छ नि मण्डली त्यस्तो हुनुपर्छ। नयाँ विश्वासीको निम्ति उनीहरूले प्रार्थना गर्दै पवित्र आत्मा पाउन् भनेर। 7 पदले भन्छ, पत्रुस र यूहन्नाले हात राखे त्यो नयाँ विश्वासीमा र उनीहरूले पवित्र आत्मा पाए। प्रिय, दुई किसिमले परमेश्वरको राज्य बढी बढ्छ, मुखले बोलेर परमेश्वरको वचन, हात राखेर। याद गर्नुहोस्, मुखले बोल्नुहोस् बिमारी निको हुन्छ, हात राख्नुहोस् बिमारी निको हुन्छ। मुखले बोल्नुहोस् दुष्ट आत्मा जान्छ, हात राख्नुहोस् दुष्ट आत्मा जान्छ। मुखले बोल्नुहोस् अचम्मको काम हुन्छ, हात राख्नुहोस् अचम्मको काम हुन्छ। मुखले बोल्नुहोस् प्रिय, मान्छेले अन्य भाषा पाउँछ, हात राख्नुहोस् अन्य भाषा पाउँछ। मलाई प्रभु येशूले माथिबाट अभिषेक गरेको छ, त्यही कारणले गर्दा म प्रभु येशूको मेसेन्जर हो, मलाई सत्य बोल्नुपर्छ प्रिय। प्रेरित 8 तपाईँले पाउनुभयो दुईटा अनुभव। सामरियाको सहरमा उनीहरूले ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, त्यत्तिकै राखेको छैन, तुरन्तै उनीहरूलाई प्रेरितहरू पठाइदिएको छ पवित्र आत्माको ब्याप्टिजम पाउनुको निम्ति। यो चर्च हाम्रो होइन, येशूको। यो आइजिएम सेवकाई हाम्रो होइन, येशूको। यो चर्चमा पनि प्रिय हामीले स्ट्रिक्टली फलो गर्नुपर्छ पवित्र आत्माको ब्याप्टिजम, पवित्र आत्माको ब्याप्टिजम प्रिय। अब हामी अर्को हिरोको विषयमा सुन्नेछौँ जसको नाम चाहिँ साउल। पाउल प्रभु येशूलाई चिन्नुभन्दा अगाडि उसको नाम चाहिँ साउल थियो। त्यो साउलले विश्वासीले त्यो सतायो। सानेड्रिनबाट, यहुदीको त्यो एउटा संस्थाबाट, त्यो यहुदी फारसी सदुसी फारसीहरूको संस्थाबाट उसले सिफारिस पाएको थियो विश्वासीहरूलाई सताउनुको निम्ति। दिदीबहिनीले ल्याएर उसले त्यो जेलमा हालिदिन्थ्यो, घर डढाइदिन्थ्यो। अनि त्यही काममा विश्वासीलाई सताउनुको लागि दमस्कसको बाटोमा जाँदाखेरि परमेश्वरको महिमाले प्रिय उसलाई त्यो घोडाबाट तल पछार्छ। 3 दिनसम्म देख्दैन, 3 दिनसम्म देख्दैन प्रिय। त्यति बेला परमप्रभुले एकजना व्यक्तिसँग कुरा गर्नुहुन्छ जसको नाम चाहिँ अनन्या। अनि अनन्यालाई परमप्रभुले भन्नुहुन्छ, परमेश्वर प्रभु येशूले, जा गएर त्यो साउल भन्ने व्यक्तिको निम्ति प्रार्थना गर। 17 पदमा तपाईँले पाउनुहुन्छ। सो अनन्या जानुभयो, वेन्ट एन्ड फाउन्ड साउल। अनि अनन्या त्यतिसम्म यो साउल पाउल भएको थिएन, साउललाई भेटायो। He laid his hand on him. हेर्नुहोस्, अनन्याले पनि हात राखे। मैले कि तपाईँलाई भने नि, परमेश्वरको राज्य बोलेर हात राखेर हुन्छ। He laid his hand on Saul. उसले हात राख्यो and said, Brother Saul, Lord Jesus, who appeared to you on the road, has sent me so that you might regain your sight, be filled with the Holy Spirit. अनन्यालाई परमप्रभुले पठाउनु भयो अनि अचम्मको काम भयो। आज धेरै मान्छेहरूको जीवनमा अचम्मको काम भएको छैन, किनभने परमप्रभुले पठाएको होइन उनीहरूलाई, मान्छे आफैले पठाएको प्रिय। यो अपोस्टल्सहरू सारा संसारमा चाहेको छ, किन अपोस्टल्सको मतलब चाहिँ परमप्रभुले पठाएको, मान्छेले पठाएको होइन। Sent one, they are sent one, sent from above. जब अनन्याले हात राख्छ, पलको आँखाबाट, त्यो साउलको आँखाबाट त्यो एउटा बोक्रा झर्छ अनि तुरन्तै साउलले देख्छ। अनि फेरि परमप्रभुले के भनेको छ? पवित्र आत्मा पाउन्। त्यसको हेर्नुहोस् त, किन अलिकति तुलना गरौँ न, इभ्यालुएसन गरौँ न, पहिलाको विश्वासी र अहिलेको विश्वासी। पहिलाको विश्वासीहरू जति पनि प्रभु येशूको प्रकाश पाएर ग्रहण गर्ने बित्तिकै पवित्र आत्माको लागि प्रार्थना गरिदिइहाल्थ्यो। अहिलेकोले गर्दैन प्रिय। अहिलेको त उल्टा कतिजनाले त विरोध पो गर्छ, यो त दुष्ट आत्मा हो भन्छ। याकुबको पुस्तक 3 अध्यायको 1 छ। फेरि म भन्छु, याकुबको पुस्तक 3 को 1 जतिजना शिक्षक छ नि, those who are teacher of God's word, they will be strictly judged भनेको छ। त्यही कारणले गर्दा हामी जस तालिम हासिल गऱ्यौँ, कता कताबाट शिक्षाहरू यता यता बटुल्यो, then we know everything, होइन? It should be from revelation. पवित्र आत्माले प्रकट गर्नुपर्छ प्रिय। जस बाइबल यो शिक्षा हो, बाइबल म प्रचार गर्नु जान्छु भनेर हामीले जता भए त्यता अनि भएको नभएको प्रचार गर्नु पर्दैन। It should be very रेभरेन्सको साथमा, आदरको साथमा, अथोरिटीको साथमा। You should know it. तपाईँको विवेकले, आत्माले तपाईँलाई गवाई दिनुपर्छ, मैले जे सत्य बोल्दैछु सत्य हो, यो कसैले भनेको कुरामा होइन। It's from the word, it's from the word. ख्रिस्ट येशूको चाहना के थियो? साउलको आँखा निको होस्, नेक्स्ट साउलले तुरन्तै पवित्र आत्मा पाओस्। अनि हामी भन्छौँ हाम्रो चर्चमा जागृति किन छैन, हामी भन्छौँ हाम्रो चर्च किन निदायो, हामी भन्छौँ हाम्रो चर्चको विश्वास किन तातेको छैन। किनभने हामी यो डिभाइन अर्डरमा काम गर्दैनौँ प्रिय, हामी जता भए त्यता काम गर्छौँ। तपाईँले तिनवटा पाउनुभयो। एक नम्बर प्रेरित 1 पाउनुभयो, 3:4 परमेश्वर स्वयं प्रभु येशू भन्नुभयो चेलालाई, यहीँ रोक, यरूशलेममा कतै नजानु जबसम्म माथिबाट स्वर्गीय दूत, के अरे पवित्र आत्मा पठाउँदैन। फेरि प्रेरित 8 तपाईँले पाउनुभयो, सामरियाको मानिसले प्रभु येशूलाई ग्रहण गरेर पानीको बप्तिस्मा लिने बित्तिकै यरूशलेमबाट तुरन्त प्रेरित आएको छ। किन? प्रेरितहरूले पवित्र आत्मा पाउन् भनेर। अहिले साउल जसले नयाँ नियमको सबैभन्दा धेरै पुस्तकहरू लेख्यो, जसले आफ्नो प्रिय त्यो के अरे समयमा येशूको लागि संसार हल्लाइदियो अनुग्रहको सुसमाचारले, चिन्ह चमत्कारले, जसले अब धेरै किताब पनि लेखेको छ नयाँ नियमको। उहाँलाई पनि प्रभु येशूले पहिला के भन्नुभयो? अनन्यालाई पठाएर अनन्या। अनि पावलमा पनि त्यो कुरा थाहा थियो, पावललाई पनि थाहा भयो, ग्रहण गर्ने बित्तिकै, पानीको बप्तिस्मा लिने बित्तिकै पवित्र आत्मा चाहिँ चाहिँदो रहेछ, पावललाई थाहा थियो। त्यही कारण पावलले पनि प्रेरित 19मा जब अपोलोस कोरिन्थमा हुँदाखेरि पावल एफिसीमा पुग्छ, अनि एफिसीमा पुग्दाखेरि 2 पदमा एफिसीको विश्वासीलाई भेट्ने बित्तिकै पावलले भन्छ, तिमीहरूले पवित्र आत्मा पायौ जब तिमीहरूले विश्वास गर्दाखेरि? के तिमीहरूले पवित्र आत्मा पाएको छ जब तिमीले विश्वास गर्दाखेरि? किन पावलले यहाँ तिमीहरूको स्पोन्सर को सोधेन, कहाँबाट तिमीहरूलाई उयो हुन्छ, यहाँ सतावट छ कि छैन सोधेन प्रिय। तिमीहरूलाई यहाँ कस्तो छ विश्वास गर्दाखेरि उयो सतावट आउँछ सोधेन प्रिय। तिमीले विवाह गर्यो सोधेन। He never talk about other things प्रिय, अरू कुरामा वास्तै थिएन। भेट्ने बित्तिकै पवित्र आत्मा पायो के तिमीहरूले? किन पावललाई थाहा थियो, किन पवित्र आत्मा बिना क्रिस्चियन जिन्दगी जिउन साह्रो छ। आज अनुग्रहको सुसमाचारमा कसले प्रिय अम्लो ठहराउँछ? कुन व्यक्तिले अनुग्रहको सुसमाचारलाई विश्वासै गर्नु सक्दैन? ती व्यक्तिले जसको मनको आँखा खोलिदिएको छैन। किन मजाले गर्नु, ती व्यक्तिहरूले प्रिय अन्य भाषा बोल्दैन पनि, उनीहरू प्रिय पवित्र आत्माको अधीनतामा हिँड्नु पनि सिकेको छैन। मजाले सोध्नुहोस् उनीहरूलाई, ओ यीशु कसरी बोल्नुहुन्छ थाहा छैन भन्छ उनीहरूले, उनीहरू यहाँबाट हिँड्छ। अनि अनुग्रहको सुसमाचारको प्रकाशलाई ग्रहण गर्नु, बुझ्नु पवित्र आत्मा चाहिन्छ प्रिय, पवित्र आत्मा। चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन। त्यो त प्रिय जसले प्रभु येशूलाई चिनेको छैन नि उनीहरूले पनि बुझ्छन्। तर ख्रिस्ट येशूमा म मरेको छु, गाडेको छु, बौरी उठेको छु। ख्रिस्ट येशू नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। ख्रिस्ट येशू नै मेरो सास हो। ख्रिस्ट येशू मेरो अस्तित्व हो। यो हात येशूको, मुख येशूको, जीवन येशूको, यो बुझ्नु चाहिँ प्रिय पवित्र आत्मा चाहिन्छ। अनि 19 को 6 पदमा तपाईँले पाउनुहुन्छ, फेरि पावलले फेरि हात राखिदिएको छ अनि पवित्र आत्मा तिनीहरूमा आएको छ, उनीहरूले अन्य भाषामा बोलेर अगमबानी गरेको छ। पावलले जब हात राखिदिएको छ पवित्र आत्मा आएको छ र उनीहरूले अन्य अन्य भाषा बोलेको। यो अन्य भाषा नेपाली होइन, यो अन्य भाषा अङ्ग्रेजी भाषा होइन, यो अन्य भाषा प्रिय त्यो अब चाइनिज भाषा होइन, यो अन्य भाषा यहाँबाट होइन, यहाँबाट आउँछ। यो आत्माको भाषा हो प्रिय। त्यही कारण पत्रुसको सरी मर्कुसको पुस्तक 16 प्रभु येशू भन्नुहुन्छ, तिमीले नयाँ भाषा बोल्नेछौ। Glory be Glory to God, glory to God. पवित्र आत्मा आयो भन्ने प्रमाण के हो? आज मेरो यो अम्लोमा औँठी देख्दा यसले प्रमाण दिन्छ कि मेरो करारको सम्बन्ध भइसकेको छ, I mean मेरो विवाह भइसकेको छ। कसरी विश्वासीलाई प्रिय हामी प्रुफ गर्न सक्छौँ कि यो व्यक्तिले पवित्र आत्माको ब्याप्टिजम पाएको छ? एउटै कुरा हो, अन्य भाषामा प्रिय। प्रेरित 2 तपाईँले पाउनुहुन्छ, 1मा पेन्टिकोसको दिनमा विश्वासीहरू एक भेला हुँदाखेरि 2 पदमा तपाईँले पाउनुहुन्छ हावाको झोका अचानक त्यहाँ आउँछ अनि त्यो घरलाई भर्छ। 3 पदमा पाउनुहुन्छ आगोको जिब्रोहरू सबै माथि देखा पर्छ। 4 पदले भन्छ everyone present was filled with the Holy Spirit. 120 जना त्यो कोठामा थियो, 120 जनामा सबैजना पवित्र आत्माले भर्यो। Began speaking another language as the Holy Spirit gave them this ability. सुन्नु, पवित्र आत्माले उनीहरूलाई अनुग्रह दिए अनुसार उनीहरूले अन्य अन्य भाषामा बोल्न थाल्यो प्रिय। त्यसो भए यहाँ पनि तपाईँले पाउनुहुन्छ जब पवित्र आत्मा आएको छ नि उनीहरूले अन्य भाषा बोलेको छ। पवित्र आत्मा आएको छ, अन्य भाषा बोलेको छ प्रिय। आगो जल्यो, धुवाँ आयो। यदि धुवाँ छैन भने आगो छैन, आगो छ त धुवाँ छ। त्यसरी नै पवित्र आत्माको ब्याप्टिजम भयो र अन्य भाषामा बोल्यो प्रिय। फेरि पाउनुहुन्छ तपाईँले प्रेरित 10 अध्यायको 44 पत्रुसले यी कुरा बोल्दा बोल्दा सुन्ने माथि पवित्र आत्मा ओर्लनु भयो अरे। पत्रुसले यी कुरा बोल्दा बोल्दा प्रेरित 10 अध्यायको 44 पाउनुहुन्छ, पत्रुसले यी कुरा बोल्दा बोल्दा सुन्ने माथि पवित्र आत्मा ओर्लनु भयो।
यहुदी विश्वासीहरू जो पत्रुससँग आएको छक्कै पऱ्यो भन्छ, किनभने अन्य जातिलाई पनि पवित्र आत्माको वरदान दिएको थिएन। कसरी थाहा भयो यहुदी विश्वासीलाई अन्य जातिले पनि पवित्र आत्मा पायो? त्यसको उत्तर चाहिँ 46मा तपाईँ पाउनुहुन्छ, 46मा यहाँ लेखेको छ, अन्य जातिले पनि अन्य भाषा बोलेर परमेश्वरलाई प्रशंसा गरिरहेको थियो, अन्य भाषा बोलेर पनि। अब तपाईँ भन्नुहुन्छ फेरि त्यसो प्रेरित 9 अध्यायमा त पावललाई पनि अनन्या पठाएर के अरे आँखा निको हुनुको लागि प्रार्थना गरिदिनु, पवित्र आत्माको लागि प्रार्थना, तर पावलले अन्य भाषा बोलेको छैन त। तपाईँ भन्नुहुन्छ होला सायद प्रेरित 9 अध्यायमा, तर फेरि पहिलो कोरिन्थी 14:18 पावल भन्नुहुन्छ, तिमीहरू कोरिन्थी मण्डली हो, तिमीहरू जतिजनाले अन्य भाषा प्रार्थना गर्छ नि त्यो सबै जम्मा गर, त्योभन्दा पनि धेरै म एक्लै गर्छु। You got it now? Magia bahaya no. Hata leshtibrera bahandara dehadalo soboromonde. Mahade yashaho to bohonde yaza. Glory to God. जब पवित्र आत्मा आउँछ अन्य भाषा आउँछ प्रिय। जब आगो जल्छ धुवाँ आउँछ, अनि त्यो आगोको धुवाँ चाहिँ प्रिय मान्छेले ल्याएको होइन, बनाएको होइन, आफै अटोमेटिकली आउँछ। अनि पवित्र आत्मा आएपछि अन्य भाषा आउँछ। प्रेरित 2 पाउनुभयो, प्रेरित 10:44 लिएर 46 पाउनुभयो, अनि प्रेरित 19:6 पदमा पनि तपाईँले पाउनुहुन्छ, पावलले उनीहरूमाथि हात राखे अनि उनीहरूले अन्य अन्य भाषा पाए। प्रिय, Glory to God. के तपाईँ विशाल सेवकाई गर्नु चाहनुहुन्छ? स्टार्टिङ अन्य भाषा पवित्र आत्माको ब्याप्टिजमबाट सुरु हुन्छ। के तपाईँ चाहनुहुन्छ चिन्ह चमत्कार तपाईँको जीवनमा बगेको? पवित्र आत्माको ब्याप्टिजमबाट सुरु हुन्छ प्रिय। पुरानो नियममा इजरायलीलाई दिनमा बादलको खाँबो, राति आगोको खाँबोद्वारा परमेश्वरले डोराए झैँ महिमाको बादलले, महिमाको आगोले, त्यसरी नै आज पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई डोराउनुहुन्छ। तर हामी नछोडौँ प्रिय। धेरै मान्छेहरू पवित्र आत्माको ब्याप्टिजम पाएर लीला ला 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 गर्छ, बन्द भइहाल्छ। हामीले छोड्नु हुँदैन। दरबारमा जानुहोस् प्रिय, त्यहाँ कतिवटा ढोका हुन्छ, 80 ढोका हुन्छ, 100 ढोका हुन्छ। ढोकामा ढोका तपाईँले, तर प्रवेश एउटा ढोकाबाट गरिन्छ, विभिन्न ढोकाहरू पाउनुहुन्छ। त्यसरी नै जब पवित्र आत्मा तपाईँले पाउनुहुन्छ प्रिय, नरोक्नुहोस्, विभिन्न ढोकाहरू तपाईँलाई प्रभु येशूले देखाउनुहुन्छ। अघि बढ्नुहोस्, जिन्दगी भयो भनेर प्रिय त्यत्तिकै नबस्नुहोस्, हिम्मत गर्नुहोस्। किन बाइबलले भन्छ धर्मी जन सिंह झैँ साहसिलो हुन्छ। आज चर्चबाट ठुलो शक्ति नबगेको कारण किन? किनभने प्रिय चर्च डराएको छ समाजदेखि। हामी डराउनु हुँदैन प्रिय, किनभने हामीमा यस्तो शक्ति छ, यस्तो अनुग्रह छ, किनभने हामीमा सबै स्वर्गीयको शक्ति ब्याकअप गरेको छ प्रिय। येशूलाई महिमा। बेदे रबा लोमोन्दरा बारा मान्दे। पवित्र आत्मा कसले पाउन सक्छ? यदि तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले पाउन सक्नुहुन्न। तपाईँले पवित्र आत्मा पाउनु छ भने येशूलाई ग्रहण गर्नु पर्यो। यदि तपाईँले हृदयबाट प्रभु येशूलाई विश्वास गर्दै, प्रभु येशू म विश्वास गर्छु हृदयबाट परमेश्वरले तपाईँलाई मरेकोबाट जीवित पार्नुभयो र मुखले अहिले म स्वीकार गर्दछु येशू प्रभु तपाईँलाई म प्रभु भन्दछु, त्यति मात्र भन्नुभयो भने तपाईँले ग्रहण गर्नुभयो अनि तपाईँ पवित्र आत्मा पाउनुको लागि क्वालिफाइड बन्नुभयो प्रिय। कतिले भन्छ म पवित्र हुनु पर्यो, कतिले भन्छ यो बानी बेहोरा छोड्नु पर्यो, कतिले भन्छ धेरै प्रार्थना गर्नु पर्यो, कतिले भन्छ प्रार्थना यस्तो गर्नु पर्यो, यो गर्नु त्यो होइन। तपाईँको लागि एउटै कुरा छ, के छ भने तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ, नयाँ सृष्टि बन्नुभएको छ भने तपाईँले पवित्र आत्माको ब्याप्टिजम पाउनुहुन्छ। अनि नेक्स्ट कुरा म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा पाउनुको निम्ति चाहिँ विश्वासको साथमा आउनुहोस्, किनभने येशूलाई ग्रहण गर्दा पनि विश्वासको साथमा ग्रहणनुपर्छ। अनि तपाईँलाई विश्वास हुनुपर्छ, मैले अहिले पवित्र आत्मामा बोलायो भने अहिले पवित्र आत्मा आउनुहुन्छ, म अहिले अन्य भाषामा बोल्छु। किनभने प्रिय सुन्नुहोस्, येशू भन्नुहुन्छ तिमीहरू मध्येमा को होला आफ्नो बुवाले के आफ्नो बाबुहरूले नानीहरूले तिमीलाई रोटी माग्दा ढुङ्गा देला, ढुङ्गा दिन्छौ? अह। तिमीहरू मध्येमा को होला आफ्नो नानीहरूले बाबुहरूले तिमीलाई माछा माग्दा तिमी के अरे सर्प दिन्छौ? तिमीहरू मध्येमा को होला आफ्नो नानीहरूले तिमीलाई अन्डा माग्दा बिच्छी दिन्छौ? हामी त्यस्तो, तिमीहरू दुष्ट भएर त त्यस्तो कुरा दिनु जान्दैछौ भने स्वर्गीयमा बस्ने पिताले झन् कति राम्रो, कति बढ्ता मात्रामा पवित्र आत्मा दिनुहुन्छ जसले माग्छन् भन्छ। त्यो लुकाको पुस्तक 11 अध्यायमा तपाईँले पाउनुहुन्छ, 9, 10, 11 पाउनुहुन्छ।
पवित्र आत्मा प्रिय जस हाम्रो हृदयमा छ भने ढुक्कैमा होइन, पवित्र आत्मालाई हामीले अनुमति दिनुपर्छ। यो हात तपाईँको, जीवन तपाईँको, मन तपाईँको, खुट्टा तपाईँको, जागिर तपाईँको, परिवार तपाईँको। जब यो रीतिबाट अनि यो प्याटर्नमा जब हामी हिँड्छौँ नि प्रिय, मण्डली ख्रिस्टको चर्चहरू विशाल शक्तिशाली भएर महिमित हुँदै जान्छन् प्रिय, महिमित हुँदै जान्छ। Glory to God, hallelujah. Next कुरा सुन्नुहोस्, अन्य भाषा पाउँदा म भावना होइन प्रिय, तपाईँलाई केही भावना हुँदैन। मैले धेरै साल अगाडि अन्य भाषा पाउँदा मलाई केही भावना भएन, मैले विश्वासले बोल्न थालेँ। कुन भाषा जे पाए त्यही बोल्नुहोस् प्रिय, भित्रबाट आत्माबाट आउँछ। त्यानदेली डगा दगा दोलो, यसमा भावना छैन। मलाई तातो भयो चिसो भयो, कतिजनालाई मात्रै महसुस हुन्छ, प्रायः जसोलाई महसुस। You speak by faith, विश्वासले बोल्नुहोस्। कतिलाई धेरै भाषा आउँछ, कतिलाई थोरै भाषा आउँछ, तर बोल्नुहोस् प्रिय, बढाउनुहोस् प्रिय। आज म विभिन्न भाषाहरू बोल्छु प्रिय, सायद म 20वटा भन्दा बढी भाषा बोल्छु। भष्टी अन्दाला रिते रे तखा यो मोरमा यदा। अब अर्को सुन्नु, म यी या जा यो फ्रे दा रा दा थो थो वे या बा। अब अर्को सुन्नुहोस् बे, सास निक्रिकता कि कुकुइङ साला ये ये या बा। अब अर्को सुन्नु, फास्टा जा यी अस स स स स ब र बा बा। अर्को सुन्नु, ला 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 लो रो तो रो दगा बा मी गदा नगा दिया दरा। अब अर्को सुन्नुहोस् बे, यी या ये बालो म गिल्ली या खोथो मे या था दा बासा। अब अर्को सुन्नु, आ जी ला बा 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 या तिङा ngता अन ला खते ला बा हो बो। किन बोल्दा बोल्दा प्रिय भाषामा भाषा थपेको। अहिले म के बोल्दैछु यो अन्य भाषा म नेपालीमा अनुवाद पनि गर्न सक्छु, किनभने प्रिय म अड्केन। कतिजनाले प्रिय पवित्र आत्माको ब्याप्टिजम पाउँछ, ले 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 त्यो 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 अड्किन्छ, त्यति नै उनीहरूको जिन्दगी। हामी अड्किनु हुँदैन। अघि मैले तपाईँलाई भने विश्वासदेखि विश्वास जानुपर्छ अनि महिमादेखि महिमासम्म जानुपर्छ। प्रिय मैले भन्नु चाहेको कुरा के छ, यो चर्चलाई प्रभु येशूले प्रिपेयर गर्दैछ, तयारी गर्दैछ चिन्ह चमत्कारको लागि। We should be attraction प्रिय। जङ्गलमा एउटा टर्च जलाउनुहोस् न, बलाउनुहोस् न, त्यहाँ अन गर्नुहोस्, किरा फटेङ्ग्राहरू चारै दिशाबाट आउँछ प्रिय त्यहाँ जङ्गलमा। त्यसरी नै हाम्रो जिन्दगी, हामी यदि ख्रिस्टको ज्योति हौँ, ख्रिस्टको नुन हौँ संसारभरि भने प्रुफ के हो प्रिय? प्रुफ चिन्ह चमत्कार, चिन्ह चमत्कार प्रिय। सुसमाचार जिजस हाम्रो जिन्दगीबाट बग्नु चाहन्छ भने प्रुफ चाहिँ के हो? चिन्ह चमत्कार हुनुपर्छ। अनि त्यसको स्टार्टिङ चाहिँ कहाँबाट? अन्य भाषाबाट, पवित्र आत्माको ब्याप्टिजमबाट हुन्छ प्रिय। ग्लोरी टु गड प्रिय। अनि अर्को कुरा सुन्नुहोस्, जिब्रो तपाईँको, तपाईँले बोल्नुपर्छ। प्रभु येशू आएर जिब्रो हल्लाउँछ छैन, यो जस भित्र जे आउँछ बोल्नु प्रिय, विश्वाससँग बोल्नु। अनि शैतानले तपाईँलाई शङ्का दिन्छ, तैँले अर्काको कपी गरेर बोलिस्, चुप लाग शैतान, यो अर्काको कपी होइन, मैले विश्वासद्वारा बोलेको भन्नुहोस्। अनि म तपाईँलाई अर्को कुरा भन्छु, किनभने शैतानले तपाईँको विरोधमा धेरै कुरा ल्याउँछ। नबोल, यो अन्य भाषा शैतानबाट हो। किन शैतानले अन्य भाषाको विरोधमा धेरै टिप्पणी ल्याइदिएको? किनभने शैतानलाई ऐठन हुन्छ जब हामी अन्य भाषामा बोल्दाखेरि। शैतान चाहँदैन मान्छेहरू अन्य भाषा बोलेको, अनि त्यही कारणले गर्दा गोलमाल बढिहाल्नु खोज्छ। अनि त्यही कारणले मैले सुनेको छु कतिजना विश्वासीहरू अन्य भाषा बोल्दा बोल्दा बिचमा रोकेको छ। अनि मलाई सोध्छ, पास्टर बा, मैले बोल्दाखेरि मान्छेले दुष्ट आत्मा बोलेको भनेर मैले बन्द गरेँ। मैले उनीहरूलाई सोध्छु, तिमीले अन्य भाषा बोलेर चोर्नु सिक्यौ? सिकेन। तिमीले अन्य भाषा बोलेर तिमी व्यभिचार गर्नु सिक्यौ? होइन। तिमी अन्य भाषा बोलेपछि तिमी ढाँट्नु सिक्यौ? होइन। त्यसो भए फलले रुख चिन्छ, तिमीमा पवित्र आत्मा हो। यदि त्यो अन्य भाषा बोल्ने बित्तिकै तपाईँलाई मन्दिर जानु मन लाग्छ, अन्य भाषा बोलेर व्यभिचार गर्नु मन लाग्छ, अन्य भाषा बोलेर नराम्रो कुरा गर्नु मन लाग्छ भने त्यो दुष्टबाट हो। तर अन्य भाषा पश्चात तपाईँलाई राम्रो कुरा गर्नु मन लाग्छ, येशूलाई उचाल्नु मन लाग्छ भने रिमेम्बर, त्यो येशूबाट हो। हालेलुया, येशूबाट हो। Keep speaking. अनि उनीहरू फेरि बोल्नु थालेको छ प्रिय। उनीहरूको जिन्दगी तपाईँले त्यहाँ नराख्नुहोस्। Life is more about that. Hallelujah. अनुस् प्रिय, हामी आफ्नो खुट्टामा उभिनेछौँ। लिजा महान्दा लबायते लोष्टो वरो बोरो बहाबारा बहाबारा मान्दे। Glory to God. मेसिते याजा मान्दे। म तपाईँलाई भन्न चाहन्छु प्रिय, this is the beginning, this is beginning. Glory र बाहामा माना मान्दे। प्रेरितहरूको जमानामा झन् ग्रहण गर्ने बित्तिकै, पानीको ब्याप्टिजम लिने बित्तिकै प्रेरितहरू आएर हात राखिदिइहाल्थ्यो अन्य भाषा पाउनुको लागि। त्यही कारणले गर्दा त्यो चर्चहरू सो शक्तिशाली थियो प्रिय। एन्टियोक चर्चको हामी प्रशंसा गर्छौँ। एन्टियोक चर्चबाट कति मिसनरीहरू गएको छ प्रेरितहरू, तर तपाईँलाई थाहा छ त्यो एन्टियोक चर्चलाई स्थापित गर्ने विश्वासी हो। विश्वासीले किन त्यो विश्वासीले सक्यो? किनभने विश्वासीहरू अन्य भाषामा पवित्र आत्मामा भरेको हुन्थ्यो प्रिय। लेसे र बाहान्दा र बाला मान्दे। ग्लोरी हालेलुया।
सेस्टेला लबाला मान्दे। प्रिय, म तपाईँलाई भन्छु, तपाईँ येशूको रगतले दुई पखालेर पवित्र भइसक्नु भएको छ, धर्मी भइसक्नु भएको छ। तपाईँले मुख खोल्नुहोस्, आज तपाईँले पाउनुहुन्छ। नेपालीमा प्रार्थना बन्दै नगर्नु। लिया लाबालामा तृष्णा दियो भने। बाबा बान्दे। पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। सबैजना भन्नुहोस् न, पवित्र आत्मा आउनुहोस्। येशूले पठाउनु भएको पवित्र आत्मा आउनुहोस्, मलाई भर्नुहोस्। म अहिले अन्य भाषामा बोल्नेछु। प्रिय, जब म येशूको नाममा भरिजाऊ भन्छु भन्नु, सबैजना बोलौँ। प्रिय, रेडी हुनुहोस् है, पवित्र आत्मा आइसकेको छ। प्रभु येशूको नाममा म अधिकारको साथमा भन्दछु, सबैजना पवित्र आत्माले येशूको नाममा भरिजाऊ। बोलौँ प्रिय, मासेन्दला, एछा छा छा बाबा बाबा बान्दे, रिखाचा बोल्नु, लियल्दा, आछेन्देले, लिबाला, बाबा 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 बाबा, सिए, लिखाचा दा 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 बाबा बाबा बाबा। Be filled, filled. आत्माले भरिजाऊ येशूको नाममा। लियान्दा खिटा दो, पोफा, फिटा थन्दा लाला, लियाला बा खन्दा ला बाला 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 मान्दे, लि बारा बारा बा खबारा बारा बारा मान्दे, लोरिया बारा बा सन्दारा बारा बाला बाला मान्दे, लि गाला बाला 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 खवा बा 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 सन्दे, ओ बा बा बा। लि गाला बाला बाला बा सखारा बारा मान्दे। अझै बोल्दै जाऊ। मिरी नियान्दे, नियान्दा, होन्दो लबोने आथाता। विश्वासको साथमा बोल्नुहोस् प्रिय। मुख फुटिसकेको छ निया। ओस्टिया, एशा बाबा खिता तबा मान्दे। Glory God. एशन्दा दा बारा बारा बाला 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 खाला बाला बाला मान्दे। लि बाला बाला खा बाबा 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 शाखारा बाला बाला मान्दे। लि खाला बाला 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 बा सी बरो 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 मान्दे। Thank you, Jesus. Thank you, Jesus. Thank you, Lord. Bashi araba bo mande. Liaza, lia shogo robo la ba mande. Li kala bala bala mande. Elevate your voice. Mendete. Li ganda, makanda la, bakata la bala ba. Ribara mandara bara ba kabada bande. Thank you, Jesus. Le shebala ba shabara bara bala mande. Lo shombo nobo lobo lo ba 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 ba. Li gada ba kala bala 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 mande. Li gandara bara manda kamande. Ashto lada dala bala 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 mande. Glory to God, धन्यवाद। Li banda ba shabara bara bala bala ba shakara bara mande. O baba shadara mandara bala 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 mande. Li kala bala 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 mande. Li kala bala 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 ba shakala bala mande riara mara mande riara. जय मसीह। प्रभु येशूको नाममा हामीलाई विश्वास छ, हामीबाट उत्पन्न भएको सेवकाईको वचनले तपाईँको जिन्दगी, परिवार, जागिरलाई अभियसली छुएको छ, आशिषित तुल्याएको छ अनि परिवर्तन गरेको छ भनेर। किनभने प्रिय, हामीले जस्ट यो अन्दाजी रूपमा बोलेको होइन, तर हामीले गवाहीहरू पाइरहेको छौँ, कसरी जीवनहरू परिवर्तन भएको छ भनेर। यहाँ मात्रै होइन, विभिन्न जग्गामा, विभिन्न राष्ट्रमा प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यो सेवकाई मान्छेको सल्लाहले भएको होइन, यो सेवकाई हामीले सोचेर गरेको होइन, तर यो सेवकाई माथिबाट आएको कारणले गर्दाखेरि अनि जन्मेको, अनि यो कम्प्लिटली प्रभु येशूको इच्छामा यो सेवकाई चाहिँ चलिरहेको छ, चल्ने नै छ। हाम्रो दर्शन हो यीशु को हुनुहुन्छ अरूलाई चिनाउनुको निम्ति। हाम्रो दर्शन हो मण्डलीलाई चाहिँ, ख्रिस्टको मण्डलीलाई चाहिँ कन्या स्त्रीको रूपमा ख्रिस्टको अगाडि प्रदान गर्नुको निम्ति। हाम्रो दर्शन हो जसरी ख्रिस्ट येशूले कलवरी क्रुसमा मोल चुकाउनु भएको छ, त्यो मोल चुकाएर आशिषहरू के के दिनुभएको छ त्यो विश्वासीलाई जनाइदिनुको निम्ति, ताकि सारा संसारको विश्वासीहरू चाहिँ जयवन्त जिन्दगी व्यतीत गरेर ख्रिस्टको ज्योति र नुन बनेर संसारमा चम्कोस् भनेर त्यही नै हाम्रो चाहना र आकांक्षा, दृढ विश्वास छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ हामीसँग हातेमाला गर्न चाहनुहुन्छ, यो सेवकाईसँग मिलेर म पनि संसारलाई परिवर्तन गर्छु भने तपाईँको हृदयमा अगुवाई हुँदैछ, भित्र चाहना जाग्दैछ भने त्यो चाहना र इच्छा परमप्रभु प्रभु येशूबाट हो। तपाईँले हामीसँग हातेमाला गर्न सक्नुहुन्छ, स्पोन्सर गरेर होइन, किन स्पोन्सरमा चाहिँ यति पैसा भनेर तपाईँ तोक्नु पर्यो, सपोर्ट गरेर होइन, सहायता चाहिँ फेरि मान्छेको के अरे उसमा अब बढी बढाइ हुन्छ, मैले त्यहाँ यति सहायता गरेँ। तर प्रिय, यो पार्टनरसिप भनेपछि सबैले हात मिलाएर, सबैको हात राखेर एक भएर त्यो सेवकाईमा अघि बढ्नु, त्यसलाई हातेमाला भनिन्छ, त्यसलाई साझेदारी भनिन्छ, त्यसलाई अङ्ग्रेजीमा करारको सम्बन्ध भन्छ, कभनेन्ट पार्टनरसिप भनिन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, पावलले सुसमाचार संसारभरि कसरी सुनायो? किनभने फिलिपीको मण्डलीले पावलको सुसमाचारसँग साझेदारी गरेको छ, करारको सम्बन्ध पार्टनरसिप गरेको कारणले गर्दा। त्यही कारणले पावलले फिलिपी 1:5 भन्छ कि तिमीहरूले सुसमाचारको सुरुदेखि अहिलेसम्म तिमीहरूले मसँग यो सुसमाचारमा साझेदारी गरेको छौ भनेर। प्रिय, पार्टनरसिपमा ठुलो शक्ति छ। जब तपाईँले हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँ नपुगेको पुगेको ठाउँमा तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँले जब हामीसँग पार्टनरसिप गर्नुहुन्छ नि, तपाईँले प्रिय चाहेको जग्गामा जुन चाहिँ तपाईँ आफै जानु सक्नुहुन्न, त्यहाँ हामी वचनद्वारा पुग्न सक्छौँ। प्रिय, त्यसमा अझै के शक्ति छ भने म तपाईँलाई भन्न चाहन्छु, अभिषेक सर्छ तपाईँमा, हामीमा भएको महिमा, हामीमा भएको आशिष पनि तपाईँमा सर्छ। म तपाईँलाई उदाहरणको रूपमा गवाईहरू, सानो दुईवटा गवाई मात्र दिन चाहन्छु। युकेमा एकजना ब्रदर हुनुहुन्छ, उसको जिन्दगी धेरै हारेको जिन्दगी र निराशको जिन्दगी थियो। तर त्यो व्यक्तिले, त्यो ब्रदरले हाम्रो युट्युबको वचन सुन्छ अनि युट्युबको वचन सुनेर उसको जिन्दगी आशिषित हुन्छ। अनि त्यो ब्रदरले हामीसँग साझेदारी अहिले करारको सम्बन्ध गाँस्नु थालेको छ। अनि करारको सम्बन्ध गाँसेको कारणले गर्दा उहाँले स्वइच्छा भेटी, करारको भेटी हरेक महिना पठाएको कारणले गर्दाखेरि उहाँले कसो गवाई दिनुभएको छ सुन्नुहोस्। यो युके जस्तो जग्गामा मैले पर्मानेन्ट जब पाएको थिएन, मलाई टेम्पोरेरी जब मात्रै दिन्थ्यो। तर जब हामीले तपाईँसँग करार बाँध्यो, एक हप्तामा यो कम्पनीको बोसले मलाई पर्मानेन्ट जब दियो अरे। प्रिय, येशूलाई महिमा। आज उहाँ अत्यन्त आशिषित हुनुहुन्छ, अत्यन्त खुसी छ, किनभने उहाँले त्यो युके जस्तो ठाउँमा उसले पर्मानेन्ट जब पाएको कारणले गर्दाखेरि। प्रिय, म अर्को भन्न चाहन्छु, एकजना पास्टरको छोरी, उहाँले ब्याङ्कमा काम गरेको 8 वर्ष भएको थियो, तर उसको जीवनमा कुनै प्रमोसन भन्ने थिएन अनि केही पनि थिएन। तर प्रिय, जब उहाँले यो आइजिएमसँग कभनेन्ट रिलेसनसिप, करारको सम्बन्ध बाँधेर साझेदारी गरेर प्रिय मन्थली भेटी जब पठाउन थाल्यो नि, स्वइच्छा भेटी, पार्टनरसिप अफरिङ, प्रिय म भन्न चाहन्छु एक महिनाभित्रमा उहाँको प्रमोसन भएको छ। उहाँले मलाई भनिन् कि मेरो प्रमोसन ब्याङ्कमा भएको छ, मेरो स्यालेरी बढेको छ। प्रिय, यो एकदम सम्भव छ, किनभने जब हामी असल सेवकाई, जब हामी भनौँ भने अभिषेक सेवकाईसँग जब हामी हातेमाला गर्छौँ, साझेदारी गर्छौँ, करारको सम्बन्ध राख्छौँ, पार्टनरसिप गर्छौँ नि, हाम्रो जिन्दगी, परिवार, सेवकाई बदलिन्छ। किनभने यो मान्छेको सोचबाट होइन, यो बिब्लिकल हो, बाइबलबाट हो। किनभने हेर्नुहोस् त, हाम्रो शरीरमा हेर्नुहोस्, हात खुट्टासँग मिल्दैन, आँखा र नाक मिल्दैन, कान र मुख मिल्दैन, तर अलग अलग पनि शरीरमा साझेदारी गरेर हितको लागि चलिरहेछ, शरीरको हितको लागि। त्यसरी नै यो संसारमा धेरै ठाउँ पुग्नु छ, यो संसारमा धेरै काम गर्नु छ। कसरी हामी गर्न सक्छौँ? हामी विश्वासीले सही सेवकाईमा साझेदारी गरेर। प्रिय, तपाईँको आत्मामा प्रभु येशूले अगुवाई गरिरहेको छ भने तपाईँले हात बटाउन सक्नुहुन्छ। म तपाईँलाई स्वागत गर्छु इम्प्याक्ट जेनेरेसन्स मिनिस्ट्रिजको तर्फबाट, जसलाई सर्ट फर्ममा आइजिएम पनि भनिन्छ। हामी मिलेर संसारमा ख्रिस्टको ज्योति र नुन बन्नेछौँ। येशूको नाममा आमेन।